सबैलाई हार्दिक नमस्कार। सधैँ झैँ आज पनि म मेरो 12औं निबन्ध सङ्ग्रह गीतामा के छ नामक निबन्ध सङ्ग्रह लिएर उपस्थित भएको छु र आज गीताको सातौँ अध्यायमा आधारित ज्ञान र विज्ञान शीर्षकको निबन्ध यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। ज्ञान र विज्ञान। केही जान्नु वा बुझ्नुलाई हामीले ज्ञान भन्ने गर्छौँ। औपचारिक वा अनौपचारिक रूपमा लिने शिक्षालाई पनि हामीले ज्ञान नै ठान्छौँ। अनौपचारिक रूपमा लिने शिक्षालाई पनि हामीले जुन ज्ञान ठान्दछौँ। प्रयोगशालाको समेत उपयोग गरेर लिने ज्ञान हाम्रो बुझाइमा विज्ञान हो। विज्ञानले सैद्धान्तिक र प्रायोगिक दुवै बुझाइको अपेक्षा राख्छ भने ज्ञान सामान्यतया सैद्धान्तिक क्षेत्रमा मात्र सीमित रहन्छ भन्ने हाम्रो परम्परागत बुझाइ छ। यस दृष्टिले ज्ञान सामान्य ज्ञान हो भने विज्ञान विशिष्टीकृत ज्ञान हो। यस्तो विशिष्टीकृत ज्ञानलाई हाम्रा प्रसिद्ध नाट्य सम्राट बालकृष्ण समले ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ भनी किन उपेक्षा गरे होलान् भनेर हामी एकछिन अल्मलिन्छौँ। उनले अध्यात्मवादका लागि ज्ञान शब्दको र भौतिकवादका लागि विज्ञान शब्दको प्रयोग गरेको हुनुपर्छ। आध्यात्मिक ज्ञानले आफूलाई वा आत्मालाई चिन्ने प्रयत्न गर्दछ भने भौतिकवादले सांसारिक र अनुभवजन्य ज्ञानमा बढ्ता जोड दिन्छ। यस संसारमा बाँच्नका लागि लौकिक ज्ञान वा अनुभवजन्य सांसारिक ज्ञान नभई हुँदैन भने बारम्बार पुनर्जन्मको चक्करमा रिगिरहनको लागि, त्यो रिगिरहने जुन चक्कर हो त्यसमा फस्न नपरोस् भन्नको लागि सांसारिक मोहबाट मुक्त भई परमात्मामा लीन हुन पाइयोस् भन्ने आकांक्षाले ज्ञानलाई पनि हामीले जीवनकै एउटा अभिन्न अङ्गको रूपमा स्वीकार गर्नु अपरिहार्य छ। विज्ञानको द्रुततर विकास भइरहे पनि हामी आन्तरिक रूपमा दिन प्रतिदिन दुखी बन्दै गइरहेका छौँ भने विज्ञानका तुलनामा ज्ञानको गहन अध्ययन अनुसन्धान नभएका कारण बाह्य रूपमा दुखी जस्तो देखिनु परे तापनि ज्ञानी वा योगीहरू आन्तरिक रूपमा प्रसन्न हुन्छन्। विज्ञानको यही आन्तरिक दुखान्त र ज्ञानको यही आन्तरिक प्रसन्नताकै सन्दर्भमा ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ को तात्पर्य पनि बुझ्न सकिन्छ। वास्तवमा यो संसार ज्ञान र विज्ञानको चमत्कारबाट नै चलिरहेको छ र यी दुवैलाई बुझ्ने हो भने संसारमा कुनै पनि जान्नुपर्ने चिज नै बाँकी रहँदैनन्। हजारौं मान्छेमा कुनै एकजनाले भगवत प्राप्ति वा कुनै कामको सिद्धिका लागि प्रयास गर्छ। त्यसरी प्रयास गर्ने सिद्धहरूमध्येमा पनि कुनै एउटाले मात्र भगवानलाई वा कुनै कुनै सिद्धिलाई तात्विक रूपमा बुझ्दछ। त्यसैले भगवत प्राप्ति वा कुनै सफलता प्राप्त गर्ने सौभाग्य सबैले प्राप्त गर्न सक्दैनन् र जसले सफलता प्राप्त गर्न सक्छन् तिनीहरू नै वास्तवमा ज्ञानी र विज्ञानी भएका कारण सुखी पनि हुन सक्छन्। संसारमा दुई प्रकारका प्रकृति छन्, एउटा छ जड प्रकृति, अर्को चेतन प्रकृति। यिनलाई क्रमशः अपरा र परा पनि भन्ने गरिन्छ। पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि, अहंकार यी 8 जड प्रकृति हुन् भने जसद्वारा यो सम्पूर्ण जगत धारण गरिएको छ त्यस्ता भगवानको जीवरूप प्रकृति नै चेतन प्रकृति हो। संसारका सबै प्राणीहरू यी दुवैद्वारा उत्पन्न हुन्छन् र सम्पूर्ण जगतको उत्पादक र संहारक पनि भगवान नै मानिन्छ। धागामा उनिएको मणि जस्तै वा माला जस्तै सारा संसार भगवानमै गाँसिएको हुँदा जगत सञ्चालनमा भगवान भन्दा अर्को कुनै पनि निमित्त छैन, कारण छैन। त्यसकारण भगवानले आफूलाई जलमा रस, चन्द्र सूर्यमा प्रकाश, सबै वेदमा ओंकार, आकाशमा शब्द, मान्छेमा पुरुषत्व, पृथ्वीमा गन्ध, पवित्र गन्ध, अग्निमा तेज, सबै प्राणीहरूमा जीवन र तपस्वीहरूमा तपस्या हुँ भनेर आफूलाई स्वीकार गरेका छन्। त्यसका साथै सम्पूर्ण प्राणीहरूको बीज, बुद्धिमानहरूको बुद्धि, तेजस्वीहरूको तेज, बलवानहरूको काम र रागले रहित भएको बल तथा प्राणीहरूमा धर्म अनुकूलको काल पनि मै हुँ भनेर भगवानले स्वीकार गरेका छन्। सात्विक, राजस र तामस गुणद्वारा हुने भावहरू पनि भगवानबाट नै उत्पन्न हुन्छन्, तर तिनमा भगवान अनि तिनीहरू भगवानमा भने रहँदैनन्। यी तीन प्रकारका भावद्वारा यो सारा जगत मोहित भएका कारण भगवान यी तीनवटै गुणभन्दा पर छन् भन्ने कुरा बुझ्न नसकिएको हो। यो दैवी त्रिगुणमयी मायाबाट तर्न अत्यन्त कठिन छ र तर जुन व्यक्तिले भगवानको निरन्तर भजन गर्छ त्यही व्यक्तिले सांसारिक मायाबाट आफूलाई मुक्त भएको अनुभूति गर्दछ। सांसारिक मायाद्वारा आफ्नो सारा ज्ञानलाई हराइसकेका आसुरी प्रवृत्तिका नराधम र मूर्ख व्यक्तिले भगवानलाई भज्न, उनको कीर्तन गर्न रुचाउँदैनन्, जसका कारण यस्ता नास्तिक व्यक्तिहरू सदैव सांसारिक मायाजालमा फसिरहन्छन्, पुनर्जन्मको चक्करमा घुमिरहन्छन्। सांसारिक पदार्थ प्राप्तिका लागि भज्ने अर्थार्थी, संशय निवारणका लागि भजन गर्ने आर्त, भगवानको वास्तविक स्वरूप जान्ने इच्छाले भज्ने जिज्ञासु र ज्ञानको चाहनाले भजन गर्ने ज्ञानी, यी चार प्रकारका भक्तजनहरूले भगवानको भजन गर्दछन्। ती चारै प्रकारका भगवानहरूमध्ये एकाग्रतापूर्वक सधैँ भगवानमा भक्ति राख्ने ज्ञानी नै सर्वश्रेष्ठ भक्ति मानिन्छ। किनकि ज्ञानीका लागि भगवान अत्यन्त प्रिय हुन्छन् भने भगवानका लागि ज्ञानी पनि अत्यन्त प्रिय नै मानिन्छ। सबै भक्तजनहरू उदार हुन्छन्, तर ज्ञानी भने साक्षात् भगवानकै स्वरूप हो, किनकि ज्ञानी अति उत्तम गति स्वरूप भगवानमा नै सदैव दत्तचित्त रहन्छ। धेरै जन्महरूको अन्तमा तत्त्वज्ञानलाई प्राप्त गरेको ज्ञानी भक्तले वासुदेव नै सर्वस्व हुन् भन्ने ठानेर भगवानलाई भज्दछ र त्यस किसिमको महात्मा पाउन भगवानलाई अत्यन्त दुर्लभ छ। विभिन्न भोगहरूको चाहनाले गर्दा जसको ज्ञान नै हराएको छ त्यस्ता व्यक्तिहरू आफ्नो वैयक्तिक स्वभावद्वारा अभिप्रेरित भएर तत्तत नियमहरूलाई पालना गरी अन्य देवताहरूको भजन र पूजा गर्दछन्। जुन जुन सकाम भक्तले श्रद्धापूर्वक जुन जुन देवताको पूजा गर्दछन् ती ती भक्तको श्रद्धा तत्तत देवतामा स्थिर रहन्छ। त्यसरी श्रद्धापूर्वक जुन जुन देवताको पूजा गरे पनि पूजा गर्ने व्यक्तिले तत्तत देवताद्वारा आफ्नो अभिष्ट प्राप्त गर्दछ। परन्तु अल्पबुद्धिवाला भक्तले प्राप्त गरेको फल नाशवान छ। देवताहरूलाई पूज्ने व्यक्तिले देवतालाई नै प्राप्त गर्दछन् भने दत्तचित्त भएर एउटै भगवानको भजन गर्ने व्यक्तिले पनि इच्छित भगवानलाई प्राप्त गर्दछ। मूर्ख व्यक्तिहरूले भगवानको अनुत्तम र अविनाशी भावलाई नजानेर भगवानलाई पनि मान्छेलाई जस्तै व्यक्ति भाव प्राप्त गरेको ठान्ने भूल गर्दछन्। योग मायाद्वारा ढाकिएको हुँदा भगवान सबैका सामु प्रकट हुँदैनन्, जसका कारण अज्ञानी जनसमुदायले अजन्मा अविनाशी भगवानलाई बुझ्न नसकी भगवान पनि जन्मन्छन् र मर्दछन् भन्ने भूल गर्दछन्। भगवानले भूत, वर्तमान र भविष्यमा पनि सबै हुने सबै प्राणीहरूलाई जान्दछन्, तर श्रद्धा र भक्तिले हीन भएको कुनै पनि व्यक्तिले भगवानलाई कहिले चिन्नै सक्दैन। संसारमा इच्छा र द्वेषद्वारा उत्पन्न भएको द्वन्द्वरूपी मोहले गर्दा सम्पूर्ण प्राणीहरू अत्यन्त मूर्खतालाई प्राप्त गरिरहेका छन् भने पुण्यकर्म गर्ने व्यक्तिको पाप नष्ट हुनका साथै द्वन्द्वरूपी मोहद्वारा मुक्त र दृढ निश्चयी भएका कारण तिनले भगवानको भजन गरिरहेका छन्। भगवानको शरणमा परेर जुन जुन व्यक्ति जरा र मरणबाट मुक्त हुनका लागि प्रयास गर्दछन् त्यस्ता व्यक्तिहरूले परब्रह्मलाई सम्पूर्ण अध्यात्मलाई र सबै कर्मलाई पनि जान्दछन्। जसले अन्तकालमा पनि आदिदैविक, आदिभौतिक र आध्यात्मिक स्वरूपको भगवानलाई जान्दछ, त्यस्ता व्यक्तिले भगवानलाई अवश्य पनि प्राप्त गर्न सक्दछ। ज्ञान बिनाको विज्ञान र विज्ञान बिनाको ज्ञान दुवै अपाङ्ग हुन्छन्। शारीरिक अपाङ्गले जस्तो ज्ञान वा विज्ञान मात्रको अपाङ्गले आफूलाई अपाङ्ग देख्न सक्दैन। आफ्नो अपाङ्गता देख्न नसक्दा मान्छे अहङ्कारको शिखर चढिरहन्छ। वर्तमान विश्वमा विज्ञानको अहङ्कार बढी छ भने ज्ञानले पनि विज्ञानको अहङ्कारलाई न्यून गर्न, कम गर्न सकिरहेको छैन। ज्ञान र विज्ञान दुवैका अहङ्कारको द्वन्द्वले गर्दा वर्तमान संसार दिन प्रतिदिन दुखी हुँदै गएको छ। त्यसैले साङ्ग जीवन जिउने हो भने र विश्वलाई पनि अपाङ्ग मुक्त तथा यथासम्भव द्वन्द्वरहित बनाउने हो भने बालकृष्ण समले भने झैँ ज्ञान विज्ञानको हात जोड्नु पर्दछ कर्ममा भन्ने मूल मन्त्र जप्दै हाम्रा पाइलाहरू कर्तव्य पथमा अग्रसर भइरहनु अत्यन्त आवश्यक देखिन्छ। यो श्रीमद् भगवद् गीताको सातौँ अध्यायसँग सम्बद्ध ज्ञान र विज्ञान शीर्षकको यो निबन्ध यति नै रह्यो। यो सुनेर आफ्ना मनमा लागेका जिज्ञासाहरू फेसबुक मार्फत र मेरो युट्युब च्यानल मार्फत पनि प्रतिक्रियाहरू व्यक्त गर्न सक्नुहुनेछ। सबै प्रतिक्रियाहरूलाई म सहर्ष स्वीकार गर्दछु र यथासम्भव तिनको प्रत्युत्तर दिने पनि म प्रयास गर्नेछु। सबैलाई हार्दिक धन्यवाद।